टाइटल स्पोन्सर प्रत्येक चियामा ज्ञानको कथा ज्ञान चिया। सपोर्टेड बाई
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ लिएर सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा लामो समयदेखि आबद्ध भएर आउनुभएका र आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज पनि हामी विशेष गरेर नेपाली चलचित्र क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यही माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फिरफिरे फिरिरीको बारेमा आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ। माघ 4 गतेबाट चलचित्र यो प्रदर्शनमा आउँदैछ। यसका निर्माता तथा अभिनेता आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुभएको छ। यो चलचित्रमा कस्तो खालको कथावस्तु समेटिएको छ र चलचित्रले कस्तो खालको प्रतिक्रिया पाउला, दर्शकको माया कसरी पाउला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको अवस्था कस्तो छ, चलचित्र क्षेत्रमा लागेका व्यक्तित्वहरूको चाहिँ गुनासोहरू पनि आउने गर्छ, सन्तुष्ट हुन सक्ने अवस्था छैन अथवा नेपालको चलचित्र क्षेत्रमा काम गर्न सक्ने अवस्था छैन भन्ने खालका गुनासाहरू आइराख्दाखेरि जो आजको अभिनेता र निर्माता हुनुहुन्छ उहाँ केही समय अमेरिका बसेर पनि आउनुभएको छ। उहाँ बसेर फर्किएर नेपाल आएर फेरि चलचित्र निर्माण गर्दै गर्दाखेरि नेपालको चलचित्र क्षेत्रको अवस्था कस्तो छ, यी यावत विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ फिरफिरे फिरिरीका निर्माता अभिनेता मनोज अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु एकदम।
अब हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हस्, ए
हामीसँग ज्ञान चिया छ, ज्ञान चिया पिएर यहाँले ज्ञान चियाको बारेमा पनि प्रतिक्रिया दिनुहोला।
हस्।
चिया कस्तो लाग्यो यहाँलाई?
म चियाको पारखी हो होइन।
हजुर।
घरमा के चिया ल्याए हुन्छ, श्रीमतीले के बनाए हुन्छ त्यो चाहिँ थाहा हुँदैन, तर तपाईँले भनेपछि चियाको टेस्ट चाहिँ मलाई मिठो लाग्यो।
अह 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 हजुर हजुर। चिया चाहिँ कतिको पिउनु गर्नुहुन्छ यहाँले?
म चिया
पारखी भनेपछि दिनमा कति पटक जति चिया पिउनुहुन्छ?
दिनमा त अब साथीभाइ जम्मा भयो कि चिया खाउँ भन्ने हो होइन।
अह चिया पिउने धेरै नै बानी छ।
अहिले त चिया पसलहरू पनि थुप्रै खुलेका छन्, चिया पसल मात्रै पनि धेरै खुलेका छन् होइन, ठाउँ ठाउँको चिया गएर खाइन्छ।
अह हजुर, जे भए पनि तपाईँ चियाको पारखी हुनुहुन्छ।
हजुर,
अब तपाईँको चलचित्र यो माघ 4 गतेबाट रिलिज हुँदैछ। चलचित्रको तयारी कस्तो हुँदैछ अहिले प्रदर्शनको लागि?
चलचित्रको तयारी त सकियो, अब प्रदर्शनको तयारी हो है।
प्रदर्शनको तयारी कस्तो हुँदैछ?
प्रदर्शन नेपाल अधिराज्यका सम्पूर्ण हलहरूमा हाम्रो चलचित्र लाग्दैछ।
अह
हामीले नेपाली दर्शकमाझ चाहिँ चलचित्र फिरफिरे फिरिरी आउँदैछ भन्ने चाहिँ जानकारी सबैलाई गराएका छौँ। गीतहरू र यसका ट्रेलरहरू सम्पूर्ण दर्शकहरूमाझ पुगिसकेको छ, चलेको पनि छ।
अह
गीत सङ्गीत चाहिँ हाम्रो प्रशान्त शिवाकोटी, जसले चाहिँ नेपालमा इतिहास बोकेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा गीत गाउने, गीत सङ्गीत दिने, उहाँले नै गीत कम्पोज गर्नुभएको हो, उहाँले नै लेख्नु भएको, उहाँले नै गाउनुभएको गीतहरू छन् यसमा।
अह हजुर।
अनि गीतहरूले पनि अलिकति पिकअपहरू लिइरहेछ यो सोसल मिडियाको च्यानलहरूतिर।
माघ 4 गते प्रदर्शनको लागि पूर्ण रूपमा तपाईँहरू तयार भएर बस्नुभएको छ।
पूर्ण रूपमा तयार भएर बसेका छौँ।
गीतहरू त धेरै समय अगाडिदेखि नै अब तपाईँहरूले चलचित्र नै कार्तिकमा प्रदर्शन गर्ने भनेर भन्नुभएको थियो, त्योभन्दा अगाडि नै तयारी भइसकेको अवस्था थियो।
हजुर हजुर।
कार्तिकमा के कारणले गर्दा रोक्नुभयो?
कार्तिकमा अलिकति प्राविधिक कारण पर्यो। अनि कार्तिकमा चाहिँ अब तिहारको बेलामा अनि दुईवटा हिन्दी फिल्म ठुल्ठुलो आउने हुनाले यो काठमाडौँ बाहिरको मल्टिप्लेक्समा दुईवटा मात्रै हल भएको ठाउँहरूमा चाहिँ त्यति सोहरू पाइएन।
अह
अनि हलहरूले नै तपाईँको फिल्म युनिक छ, अनि नयाँ जनरा र नयाँ कथामा हरर मिसाएर अलिअलि हररलाई पिन्च दिएर मजाको कमेडी फिल्म बनाउनु भएको छ, अलिकति हामी सारौँ र गरौँ न है, अलिकति सिनेमा राम्रो हुन्छ भन्नुभयो।
अह अह अह
अनि उहाँहरूले नै माघ 4 गतेको डेट दिनुभयो।
त्यो कारणले मात्रै सार्नुभयो तपाईँहरूले।
हजुर, त्यो कारणले सारेको।
अब त्योभन्दा अगाडि नै तयारी सम्पूर्ण भइसकेको थियो, अब फेरि यो बिचमा विभिन्न खालका तयारीहरू गर्ने यहाँले मौका पनि पाउनुभयो।
हजुर हजुर हजुर।
अब अहिलेको अवस्थामा चाहिँ चलचित्रलाई दर्शकमा पुर्याउनका लागि यहाँहरूको तयारी कस्तो छ र के के गर्दै हुनुहुन्छ अहिले?
अहिले गरेको त अब यो सोसल मिडियातिर हाम्रो चलचित्रहरू आउँदैछ भन्ने जानकारी दर्शकहरूलाई दिने हो, अनि चलचित्र सम्बन्धी जानकारीहरू दिने हो।
अह
ट्रेलरहरू हेरेर मान्छे उहाँहरूको प्रतिक्रिया आइरहेको छ होइन। अनि अब यसमा चाहिँ हामीले करिब करिब नयाँ त नभनौँ, कलाकारिता क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि लागेका, थिएटरमा काम गरेका लाई चाहिँ चलचित्र रजतपटमा चाहिँ नयाँ अनुहारका रूपमा मैले प्रस्तुत गरेको छु होइन। उहाँ सबैजना नयाँ हुनुहुन्छ।
सबैजना नयाँ हुनुहुन्छ यसमा।
नयाँ मतलब चाहिँ कलाकारको रूपमा नयाँ होइन कि चलचित्रको पर्दामा चाहिँ नयाँ पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँहरू।
चलचित्रमा चाहिँ नयाँ हुनुहुन्छ।
अनि त्यो सम्बन्धी पनि धेरै दर्शकहरूको जिज्ञासा छ, किनभने मानिसको यो मानवीय नेचर कस्तो हुन्छ भने नयाँ नयाँ चिजलाई हेर्ने, नयाँ ठाउँ जाने, नयाँ चिज खाने र नयाँ अनुभव लिने, त्यस्तो किसिमको मानवीय नेचरलाई ऊ हुने हुँदाखेरि
मन्दिर गर्दै चाहिँ यहाँले नयाँ व्यक्तित्वहरूलाई चाहिँ चलचित्रमा ल्याउनु भएको छ।
नयाँ व्यक्तिहरू ल्याएका छौँ। अनि कलाकारिताले सम्पूर्ण रूपमा खारिएका, धेरै चाहिँ नाटकहरू गरिसकेको, देश विदेशमा नाटकहरू गरिसकेको, यो नाटकमा धेरै कामहरू गरिसकेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको छु। दर्शकहरूको अहिलेसम्मको चाहिँ प्रतिक्रिया राम्रो छ।
गीत त धेरै अगाडि नै सार्वजनिक भइसकेका छन्, गीतहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले?
हजुर, गीतको राम्रो छ। यो टाइटल सङ फिरफिरे फिरिरी भन्ने गीत पनि धेरै अलि राम्रोसँग चलेकै छ। अनि त्यसपछि हामीले एउटा सानो ऱ्याप पनि राखेका छौँ। ऱ्याप चाहिँ निस्केको छैन, तर टेलरमा त्यो ऱ्यापको छनक आउँछ। ऱ्याप र खैँचडीलाई मिसाएर नेपालीपन राखेर गरेका छौँ। त्यस्तै एउटा आइटम सङ टिमकै चोली भन्ने चाहिँ अलि धेरै हाइप लिएको छ।
टेलरको प्रतिक्रिया कस्तो पाउनुभयो त? टेलर पनि सार्वजनिक त अगाडि नै भइसकेको थियो।
अगाडिको टेलर पनि राम्रो प्रतिक्रिया पायौँ। त्यसपछिको नयाँ टेलर पनि हामीले अस्ति 4-5 दिन अगाडि रिलिज गरेका थियौँ होइन, त्यसको पनि राम्रो प्रतिक्रिया आएको छ।
अब तपाईँले जसरी गीतहरूलाई माया गरिरहनु भएको छ, यो चलचित्रको गीतलाई, टेलरलाई राम्रो प्रतिक्रिया पाइराखेका छौँ भनेर यहाँले भन्दै गर्दा चलचित्रले कहाँसम्म पुग्ला अथवा चलचित्रको प्रदर्शनी पछिको के आकलन केही गर्नुभएको छ यहाँले टेलरको प्रतिक्रिया र गीतहरूको प्रतिक्रियाले?
अब हामीले आफ्नो कर्म गर्ने हो होइन, हामीले पुरै 100% दिएर स्क्रिप्टदेखि लिएर सबै कुरामा चाहिँ एकदमै हामीले मनन गरेर सबै कुरालाई एकदम मेहनतका साथ हामीले आफ्नो कर्म गरेर दर्शकहरूमाझ राखेका छौँ होइन। दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा चाहिँ माघ 4 गतेपछि नै थाहा हुन्छ। तर यो चाहिँ नेपालमा पहिलो जनरा भएको हुनाले एउटा हरर पिन्च राखेर समाजमा भूत छ भन्ने मान्यतालाई राखेर त्यो मान्यता अथवा अनायास भूत अगाडि आयो भने मानिसको मनस्थिति कस्तो हुन्छ त, कस्तो किसिमको प्रतिक्रिया मानिसले लिन्छ भनेर पूर्ण रूपमा हास्यास्पद ढङ्गले हास्यरस मिसाएर होइन यो हरर कमेडी फिल्म बनाएका छौँ।
हरर कमेडी भयो।
अब हरर कमेडी फिल्म अहिले संसारभरि नै राम्रो तरिकाले चलिरहेको छ। हाम्रो हरर भन्नाले फेरि जस्तो भूत आउने, त्यो एकदम मुख उ गर्ने, खुम्चाउने, आँखाबाट आँसु रगत निकाल्ने त्यस्तो खाले होइन। हाम्रो चाहिँ मनोवैज्ञानिक भूतको त्रास हो होइन।
जस्तो हाम्रो समाजमा चाहिँ भूत छ भन्ने एउटा मानसिकता छ, त्यो कुरालाई चाहिँ तपाईँहरूले चलचित्रबाट उतार्नु भएको छ।
समाजमा भूत छ। हजुर, तपाईँ कहिलेकाहीँ अब यसो घर जाँदाखेरि टाउको दुख्यो, रिङ्गटा लाग्यो जस्तो कस्तो किसिमको भयो भने घरमा तपाईँको प्यारेन्ट्सहरूले यसलाई लागेछ कि क्या हो, मान्छे दिउँ न भनेर भन्ने चलन छ नि त हाम्रो नेपाली समाजभरि नै होइन।
अह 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 हो।
त्यस्तै हिसाबले अब त चाहिँ त्यस्तो किसिमको सेन्टिमेन्टलाई समाएर एउटा मनोवैज्ञानिक रूपमा चाहिँ भूत छ भन्ने चाहिँ कुरालाई ल्याएर एउटा फुल सस्पेन्स र थ्रिलर राखेर क्या, भूत छ कि छैन त, भूत हो कि होइन त भन्ने कुरालाई चाहिँ हुन्छ कि हुँदैन त भन्ने कुरालाई चाहिँ त्यसलाई लिएपछि अनिखेर अनायास भूत अगाडि आइपुग्यो भने उसको मनस्थिति कस्तो हुन्छ भन्ने कुरा चाहिँ लाई लिएर एकदम कमेडी फिल्म बनाएका हौँ हामीले।
भूत हुन्छ कि हुँदैन त भन्ने।
यसमा चाहिँ हररभन्दा पनि कमेडी सिक्वेन्स चाहिँ बढी छ।
अह
मान्छेहरू करिब करिब 10-12 ठाउँमा चाहिँ पेट मिची मिची हाँस्नुहुन्छ अहिलेसम्मको अनुभव हाम्रो।
अह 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 अब नेपालमा त पछिल्लो समय हेर्ने हो भनेदेखि थरी थरीका चलचित्रहरूले थरी थरीको प्रतिक्रिया पाइरहेका छन्।
हजुर
तपाईँहरूले यो हरर जनरामा कमेडी फिल्म बनाउँदै गर्दाखेरि पछिल्लो केही समयदेखि चाहिँ कमेडी फिल्महरूकै वर्चस्व नेपालमा बढिराखेको छ।
हजुर।
यो फिल्मले चाहिँ के गर्ला अथवा यो फिल्ममा अन्य फिल्म निर्माता अथवा फिल्म कर्मीहरूले, चलचित्र कर्मीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब अहिलेसम्म चाहिँ जस्तो अब चलचित्र बनाउँदाखेरि चाहिँ सुटिङ गरेर आइसकेपछि त्यसपछि टेक्निकल पार्टहरूलाई सँग सम्पर्क गरिन्छ होइन। अनि यो जस्तो डिस्ट्रिब्युटरहरू हुन्छन्, सबै हुन्छन्। फिल्म क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ पूर्ण इन्जोय लिइरहेछन् सिनेमा हेरेर अहिले हेर्ने जतिले है। अनि जस्तो अब यो पहिलो पहिलो चाहिँ नेपाली हरर कमेडी जनरा भएर जस्तो भएको हुनाले चाहिँ अलि मान्छेहरूलाई उत्सुकता चाहिँ बढी छ।
यस्तो फिल्महरू पहिला बनेका थिएनन्।
त्यस्तो यो हररको थिमलाई लिएर कमेडी फिल्म चाहिँ बनेको थिएन। अब यो कस्तो छ भनेदेखि जस्तो ठुलो पहाडमा चढ्दै चढ्दै जाँदाखेरि थकै साह्रै लाग्छ, एकदम जिउ अप्ठ्यारो भइरहेको हुन्छ, काहीँ एकछिन सुस्ताएर आनन्द गर्दाखेरि जस्तो किसिमको आनन्द आउँछ नि, यो कमेडी फिल्मले दिने मजा त्यस्तै हो क्या है। मान्छे अब थकित र थकान हुँदा जाँदाखेरि एकछिन आनन्द र हाँस्न जानु पऱ्यो नि होइन। त्यो गएर 2 घन्टा चाहिँ मजाले हाँस्नुहुन्छ, मजाले आनन्द लिनुहुन्छ यो फिल्मले।
अब यो चलचित्र माघ 4 गते आउँदैछ। माघ 4 गते चलचित्र आइसकेपछि नै दर्शकले चाहिँ यसलाई मन पराउने अथवा मन नपराउने अथवा कतिपय व्यक्तिले कस्ता खालको प्रतिक्रिया, पोजिटिभ नेगेटिभ प्रतिक्रिया कमेन्टहरू दिने भन्ने कुरा त्यस पश्चात थाहा हुन्छ।
हजुर,
त्योभन्दा अगाडि यहाँहरूको टिमले यो फिल्म चाहिँ यस्तो कन्सेप्टमा अथवा यो कमेडी र हररलाई चाहिँ मिक्स गरेर हामीले फिल्म बनाऊँ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो यहाँ?
त्यो कन्सेप्ट आउँदाखेरि कस्तो भयो भनेदेखि अब हामी स्क्रिप्टमा बसियो, साथीभाइहरू जम्मा भयो, मैले डाइरेक्टर पनि नयाँ होइन, अब लेखक पनि नयाँ, सबै कुरो नयाँ टिम मैले क्रिएट गरिसकेपछि कस्तोमा जाने त केमा जाने त भन्ने कुरा गर्दाखेरि अनिखेर त्यो हाम्रो फिल्मको डाइरेक्टरले चाहिँ उसको अनुभव सुनायो कि एक उसको लाइफमा घटेको। हामीहरू कुनै मेलाबाट फर्केर उहाँ सुदूरपश्चिमबाट घरतिर जाँदै थियौँ, पछाडिबाट यसरी चाहिँ एकदम तर्सेको भान भयो, एकदम तर्सेको भान भयो हामीलाई, पछाडिबाट कोही आइरहेछ कोही आइरहेछ भने जस्तो तर्सेको भान भयो। हामी डराई डराई घर पुग्यौँ। घर पुगेर गइसकेपछि त त्यहाँ कसैले सुसाइड गरेको थियो पहिला, त्यो बाटोमा त्यस्तै हुन्छ भन्ने कुराहरू आए।
अह।
अनि त्यसैलाई हामीले समाजमा रहेका विभिन्न पेसा अँगालेका 3-4वटा पात्रहरू क्रिएट गरेर होइन, उनीहरूको त्यही पात्रहरूलाई त्यो भूतले हावाले चाहिँ कसरी घुमाउँछ त भनेर होइन, जस्तो फिरफिरेलाई जस्तो हावाले घुमाउँछ नि, भूत भनेको पनि हावा हो, देखेको त छैन होइन।
अह। अह।
अनि ती 4-4जना पात्रलाई त्यो हावाले कसरी घुमाउँछ भन्ने कथालाई बुनेको छ।
अह। हावालाई पनि हामीले फिल मात्रै गर्छौँ, भूतलाई पनि फिल गरिन्छ, देखिँदैन भन्ने कुरा भयो।
हजुर हजुर।
त्यो कथा।
तर कसैले देखेर चाहिँ अनायास अगाडि आयो भने के हुन्छ भन्ने किसिमको स्थिति हो कि
अह। जस्तो अब चलचित्र बनाउँदा अथवा कुनै पनि गीत निर्माण गर्दा लेख्दै गर्दाखेरि चाहिँ हामी आफ्नो व्यक्तिगत जीवनमा भएका कथावस्तुलाई नै समेट्छौँ अथवा समाजमा देखिएका कथावस्तुलाई समेट्छौँ भन्ने छ।
यो। त्यही भएर यो कथा चाहिँ पूर्ण रूपमा अर्ग्यानिक छ क्या, नेपाली माटो सुहाउँदो, नेपालकै पात्रहरूलाई अगाडि ल्याएर होइन, अनि पूर्ण रूपमा अर्ग्यानिक कथा क्रिएट गरेर पात्रहरूलाई चाहिँ चरित्रहरू निर्माण गरेर लेखिएको फिल्म र बनाइएको फिल्म हो।
तपाईँ आफै पनि यसमा आबद्ध हुनुहुन्छ?
म त यो निर्माता भन्दा नि बढी कलाकारिता मेरो भित्र चाहिँ जुर्मुराइरहेको थियो पहिलेदेखि होइन, त्यस भएर मैले चाहिँ एउटा पात्रको अभिनय गरेको छु।
कलाकारितामा हुनुहुन्छ। अह, अह। यसमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
मेरो क्यारेक्टर चाहिँ अब एउटा कुनै कारणवश एउटा कुनै सहकारी खोलेको, सहकारीबाट ठगी गरेर चाहिँ गाउँमा आएर कुनै एउटा दुर्गम गाउँमा गएर लुकेर बसेको, त्यहाँ 4जना त्यस्तै ठगी ठगी गर्ने मान्छेहरू हुन्छन्।
अह।
त्यहाँ चाहिँ मैले आफ्नो जीवनयापनको लागि चाहिँ नक्कली ज्योतिष बनेर हात हेर्ने बाजेको रूपमा चाहिँ म प्रस्तुत भएको छु।
अह। अह।
अनि मेरो क्यारेक्टर चाहिँ त्यो भूतसुत सम्बन्धी किताबहरू पढ्ने ओर्ने यस्तो यस्तो हुन्छ होइन।
अह। अह।
त्यही अब समाजमा बाँच्नका लागि पात्रहरू, नेपाली समाजमा अहिलेका युवाहरू र अरू पात्रहरू बाँच्नका लागि अरूलाई कसरी ठगी गरेर बाँचिरहेका छन् त भन्ने किसिमको चाहिँ चरित्र देखाएको छ। अनि अरूलाई ठग्दा ठग्दै जीवनसँग आफू कसरी ठगिन पुग्छन् भन्ने कुरालाई चाहिँ प्रस्तुत गरिएको छ।
अह। एउटा तपाईँले संस्कृतको त्यो हामीले ट्रेलर हेर्दाखेरि पनि थाहा पाउँछौँ कि संस्कृतको एउटा डायलग भन्नुभएको थियो, त्यसमा चाहिँ पूर्ण रूपमा संस्कृत पनि थिएन, पूर्ण रूपमा नेपाली पनि थिएन।
त्यही भएर त्यो मानिसलाई टुटेफुटेको संस्कृत भन्दै होइन, टुटेफुटेको संस्कृत भनेर चाहिँ मान्छेलाई चाहिँ अल्मलाएर र ऊ चाहिँ दक्षिणा लिने, ठग्ने, हात हेरेँ यसले तेरो भविष्य यस्तो भनेर भन्ने चरित्र हो मेरो।
अह। अह। अब यो चलचित्र आइसकेपछिका कमेन्टहरू पछि हामी चलचित्र प्रदर्शन भएपछि फेरि पनि कुराकानी गरौँला।
हजुर,
अब तपाईँले 30 वर्षदेखि यो क्षेत्रमा काम गर्दै गर्दाखेरि को अनुभवले के भन्छ, नेपाली दर्शकहरूले कस्तो खालको चलचित्र अथवा कस्तो खालको फिल्मलाई चाहिँ रुचाएका छन्?
अब मैले भने नि तपाईँलाई सधैँभरि खाना खाँदाखेरि पनि एउटै किसिमको खाना खाइरह्यो भनेदेखि ऊ लाग्दैन, टेस्टहरू फरक फरक गर्न मन लागिरहन्छ।
अह। अह।
अहिले चलचित्रको बजार चाहिँ व्यापक भएको छ। नेपाली चलचित्रको नयाँ नयाँ यङस्टरहरू पनि चलचित्रमा काम गर्न आइरहेछन्, नयाँ दर्शकहरूको पनि क्रिएट भइरहेछ। पहिलाका भन्दा राम्रा राम्रा किसिमका दर्शकहरू जसले सिनेमा बुझ्छ, सिनेमालाई, नेपाली सिनेमालाई माया गर्छन्, उहाँ दर्शकहरू पनि हलमा आइरहनु भएको छ होइन। अब 30औँ वर्षदेखि मैले पहिला पहिला नाटकहरू गरेँ, अरू पुराना पुराना कलाकारहरूसँग धेरै नाटकहरू गरेँ, टेलिफिल्महरू गरेँ, त्यसपछि नौडाँडा पारी भन्ने चलचित्रमा काम गरेँ, मङ्गलसूत्र भन्ने चलचित्रमा काम गरेँ, अनि भाग्यवश भनौँ दुर्गा भाग्यवश हिन्दी फिल्ममा पनि गएर काम गरेँ, तर त्यो फिल्महरू रिलिज भएन।
अह।
होइन। अनि बिचमा अलिकति ग्याप हुन गयो मेरो आफ्नो जीवनको उतार चढावका कारणहरूले गर्दा। अनि त्यसपछि फेरि फर्केर आएर मेरो कर्म चाहिँ चलचित्र क्षेत्र नै हो, मैले चाहिँ अभिनय नै गर्नुपर्छ, मैले चलचित्र निर्माण गर्नुपर्छ भनेर फेरि यो फेरि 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 बनाएको छु।
यसलाई दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने विश्वास यहाँको छ।
मलाई चाहिँ नयाँ स्वाद र नयाँ टेस्ट लिएर आएको चलचित्रलाई दर्शकहरूले अवश्य रुचाउनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसमाथि कमेडी छ, एकछिन गएर आनन्द लिनुहुन्छ, हलमा गएर हाँस्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला चिया गफ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफमा आज हामी चलचित्र फिरफिरे फिरिरीको बारेमा कुराकानी गरिरहेका छौँ। माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फिरफिरे फिरिरीका निर्माता अभिनेता मनोज अधिकारी आजसँग हामीसँग चिया गफ गर्नका लागि उपस्थित हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अगाडि हामीले यहाँको चलचित्र प्रदर्शनमा आउन लागेको चलचित्रको बारेमा कुराकानी गऱ्यौँ। अब अलिकति म यहाँको चलचित्र क्षेत्रमा सुरुवात गर्दाखेरिको अवस्थालाई सम्झाउन चाहन्छु। तपाईँले नेपालको चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि यो चलचित्र क्षेत्रको बारेमा चाहिँ के बुझ्नु भएको थियो, कसरी हेर्नु भएको थियो चलचित्र क्षेत्रलाई?
चलचित्र क्षेत्र त बुझिएकै थिएन, खालि मनमा चाहिँ हुटहुटी मात्रै थियो सानैदेखि चाहिँ सिनेमा खेल्नुपर्छ भनेर होइन।
अह उहुँ,
अनि बच्चामा पनि सानो सानोदेखि नै मलाई एकदमै रहर थियो कि सिनेमा खेल्ने, सिनेमा हेर्ने।
उहुँ,
अनि त्यो बेलामा त धेरै यस्ता टेलिभिजनहरू पनि थिएनन्, त्यस्ता सोसल मिडियाका च्यानलहरू पनि थिएनन्, खालि दुई चारवटा फिल्म हल थिए।
उहुँ, अह
अनि सानोमा चाहिँ 50 पैसा खल्तीमा भए पनि घरबाट भएर चप्पलै नलाइकन हल पुगिन्थ्यो कि थर्ड क्लासमा फिल्म हेर्नलाई होइन।
अह अह अह
अनि हेरेर आयो, अनिखेर कहिलेकाहीँ त 6 बजीदेखि 9 बजीसम्मको सो हेऱ्यो, त्यो रानी पोखरीमा भएको विश्वज्योतिको थोत्रो पुरानो हलमा हेऱ्यो होइन।
उहुँ, अह
झमझम पानी पर्दा थर्ड क्लासमा तल टनाटन पानी हुन्थ्यो, यस्तो गरेर टाउको ठाडो गरेर हेर्नु पर्थ्यो।
अह
अनि केही नभइकन राति चाहिँ त्यो त्यहाँदेखि मेरो घर महाराजगञ्जमा थियो, चक्रपथ बाँसबारीमा, त्यहाँसम्म हिँडेर गइन्थ्यो क्या।
उहुँ, अह अह
अनि सुनसान बाटो होइन, त्यो बेलामा त धेरै गाडी साडी पनि चल्दैन थियो, सानो बच्चा डराइ डराइकन हिँडेर गइन्थ्यो क्या। त्यो बेला पनि भूत आउँछ कि भन्ने जस्तो डरले है, त्यस्तो त्यस्तो लगाव थियो कि।
अह अह त्यति बेलाको त्यो भूत आउँछ भन्ने डर चाहिँ यति बेला चलचित्रमा निकाल्नु भएको छ यहाँले।
अनि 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 घरमा गएर चाहिँ गाली खाइन्थ्यो, पिटाइ खाइन्थ्यो।
अह अह
त्यो बेलादेखिको रहर थियो। पछि चाहिँ कलेजहरूतिर कार्यक्रमहरू गर्ने ओर्ने यताउता गर्ने, पछि टेलिभिजन आएपछि टेलिभिजनका सिरियलहरूतिर काम गरियो अलिअलि होइन।
उहुँ,
तैपनि त्यो बेलामा पनि नाटक गर्न जाँदा ओर्दा घरबाट गाली गर्नुहुन्थ्यो क्या, ए के नाटक गर्न गएर के गएर पढेर जागिर खानुपर्छ
उहुँ। यो फिल्म क्षेत्रमा लाग्नु भनेको त्यति राम्रो काम होइन भन्ने खालको बुझाइ पनि थियो।
होइन भने त्यो त्यस्तो व्यापार थिएन, त्यस्तो व्यापकता पनि थिएन नेपाली फिल्म।
अह व्यावसायिक रूपमा यो क्षेत्रमा काम गर्न सकिन्छ भन्ने खालको कुरा पनि थिएन।
तर मेरो प्यारेन्ट्सहरूले, मेरो बुवाहरूले, मेरो काकाहरूले चाहिँ हिन्दी फिल्महरू चल्दाखेरि, धार्मिक फिल्महरू आउँदाखेरि सानोमा पनि लिएर जानुहुन्थ्यो कि मलाई हेर्नलाई।
अह अह अह
अनि त्यही बेलादेखि नै यो लगाव थियो। अनि पछि चाहिँ मैले आफ्नो पढाइ सकिसकेपछि आएर यहाँ चलचित्र क्षेत्रमा चाहिँ लागेँ।
उहुँ।
करिब
30 वर्ष अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ।
30 वर्ष भन्नाले अब नाटकहरू गर्न चाहिँ 30 वर्ष अगाडिदेखि लागियो, सिनेमा चाहिँ करिब करिब 57-58 सालतिर।
उहुँ,
अनि बिचमा चाहिँ मैले विदेशी टेलिभिजन च्यानलहरूतिर डकुमेन्ट्रीहरू बनाउने ओर्ने कामहरू पनि पाएँ उहाँहरूसँग होइन।
उहुँ, उहुँ,
अनि बिचमा एकखेर यो जर्मनी टेलिभिजनहरू, स्विडेनका टेलिभिजनहरूसँग चाहिँ काम गर्ने मौकाहरू पनि पाएँ।
अह
अनि त्यसमा चाहिँ धेरै डकुमेन्ट्रीहरू बनाइयो।
उहुँ,
अनि यो पहिलो संविधान पछि त्यो लागिसकेर नौडाँडा पारी बनाइसकेपछि चाहिँ मैले र मङ्गलसूत्र बनाइसकेपछि चाहिँ यो क्यानेडियन टेलिभिजनमा पनि काम गर्न पाएँ। म यो सिबिसी न्युजको नेपालको रिप्रेजेन्टेटिभ भएर काम पनि गरेँ यो पहिलो संविधान सभाको चुनावको ताकातिर।
उहुँ, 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 उहुँ,
अनि त्यसपछि फेरि मेरो जीवनमा घटना दुर्घटनाहरू केही घटे, मेरो स्वास्थ्यले पनि साथ नदिने केही त्यस्ता परिस्थितिहरू आए।
उहुँ,
त्यसपछि म अलिकति केही समय विदेश गएर बसेँ।
अह
अनि फेरि चाहिँ अब यो बदलिएको माहौलमा यो निर्माण नै गर्नुपर्छ भनेपछि सबै कुरा यो पहिलाको सिस्टम र अहिलेको चलचित्र बनाउने सिस्टम पूर्ण रूपमा फरक थियो होइन।
अह टेक्निकल कुराहरूमा पनि।
अनि यो चलचित्रको बनाउने हुटहुटी मेट्नलाई के गर्नलाई अब गएर अध्ययन गरेर जानुपर्छ, नयाँ टेक्नोलोजीहरू आइसक्यो भनेर मैले 2017मा गएर न्युयोर्क फिल्म एकाडेमीमा ग्रेजुएसन पनि गरेँ चलचित्र निर्माण सम्बन्धी।
उहुँ, अह अह
त्यो पढेर अनिखेर अहिले आएर यो बनाएको छु।
उहुँ। अब तपाईँलाई पहिलो फिल्म सुटिङ गर्दाखेरिको त्यो मेमोरी केही याद छ भने हामीलाई सेयर गरिदिनुहोस् न। त्यति बेला अथवा कुनै क्यामेरा अगाडि यहाँले कुनै कुरा एक्ट गर्नुभएको कुनै याद छ पहिलोचोटि?
छ किन नहुनु। अब पहिलोचोटि नै त्यो नौडाँडा पारीमा
उहुँ,
स्क्रिप्ट सिस्क्रिप्ट भयो, सबै पढिएको थियो, जम्मै गरिएको थियो। त्यो बेला त्यस्तो वर्कसपहरू गर्ने भन्ने चलन थिएन। अनि सुटिङमा हिँडियो, पोखरा गइयो।
उहुँ,
पोखरामा त पहिला चाहिँ दिलीप रायमाझीको अरू अरू सुटिङहरू भयो अरे होइन।
तर त्योभन्दा अगाडि मैले चाहिँ टेलिसिरियलहरू दुई चारवटा टेलिफिल्महरू गरिसकेको थिएँ, खेलिसकेको थिएँ। क्यामेराको अगाडि त्यस्तो अनुभव, त्यस्तो अड चाहिँ भएन होइन।
अह।
अनि सुरु सुरुमा चाहिँ गर्दाखेरि चाहिँ त्यो टेलिफिल्महरूतिर गर्दाखेरि चाहिँ अलिकति नर्भसनेस चाहिँ भएको थियो। अहिले चाहिँ त्यो पछि चाहिँ आएर भएन त्यस्तो, त्यो फिल गरेन मैले।
फिल्म गर्दाखेरि चाहिँ त्यो फिल गर्नु भएन यहाँले। त्यति बेला तपाईँले जसरी सिरियलहरूमा फिल्ममा सुरुवातमा काम गर्दाखेरि नेपालको यो चलचित्र क्षेत्रमा म यही काम गरेर चाहिँ इस्टाब्लिस हुन्छु भन्ने सोच्नु भएको थियो कि थिएन, के थियो?
होइन, साइडमा एउटा जब आफ्नो काम चाहिँ गर्नै पर्ने थियो, फिल्म क्षेत्रले पुग्दैन थियो, अहिलेको जस्तो थिएन। अहिले चाहिँ अब फिल्ममा कलाकार भइसकेपछि सर्भाइभ गर्न सक्छन् कलाकारहरू सबै होइन, किनभने इन्डस्ट्री अलिकति व्यापक हुँदै गयो। त्यो बेलामा चाहिँ थिएन, त्यो बेलामा एउटा आफ्नो कुनै साइड जबहरू केही न केही गर्नु पर्थ्यो।
त्यो बेलाको नेपालको फिल्म क्षेत्रलाई यहाँले कसरी हेर्नुहुन्छ अहिले र त्यो समयलाई कम्पेयर गर्नु पर्दाखेरि त्यति बेलाको अवस्था कस्तो थियो नेपाली चलचित्र क्षेत्रको?
त्यो नेपाली चलचित्र क्षेत्रमा कस्तो थियो भने त्यो बेलाको चलचित्रहरू चाहिँ दर्शक चाहिँ अहिलेभन्दा बढी थिए होइन, तर कस्तो भने ग्रासरुट लेभलका दर्शकहरूले हेर्नुहुन्थ्यो कि होइन। जस्तो गलैँचा फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू, गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू, उहाँहरूको लस्करै लाग्थ्यो एकदमै।
अह।
तर त्यो इन्डस्ट्री विस्थापित भएपछि फिल्म क्षेत्र केही बेर हरायो। अनि त्यो बेलामा चाहिँ अलिकति पढे लेखेका मान्छेहरू जस्तो त्यो बेला फेरि +2 भन्ने खुल्यो होइन, हाम्रो पालामा चाहिँ इन्टरमिडिएट भन्ने हुन्थ्यो, कलेज हुन्थ्यो। +2हरू आएपछि त्यो +2 पढ्ने नयाँ नयाँ जेनेरेसनका केटाकेटीहरूले नेपाली फिल्म हेरेर आएको भनेपछि एक आपसमा गिल्ला गर्थे, ए यसले नेपाली फिल्म हेरेर आएछ हे गर्थे होइन।
अह अह।
तर त्यो ट्रेन्ड त्यो राम्रो हुँदैन, कपी हुन्छ हिन्दी फिल्मको भन्ने किसिमको त्यस्तो किसिमको ट्रेन्ड थियो कि त्यो बेलामा।
नेपाली फिल्म चाहिँ हेर्नु हुँदैन भन्ने खालको मानसिकता थियो अथवा? अँ। अह।
अनि आफ्नै परिवारका मान्छेहरूले पनि अब प्रिमियर गर्यो पास दियो भने आएर हेर्ने, पैसा तिरेर गएर नेपाली फिल्म हेर्दैन थियो कि।
अँ।
तर अहिले त्यो ट्रेन्ड पूर्ण रूपमा चेन्ज भएको छ। अहिले बढी चाहिँ 10 +2 गर्ने चाहिँ कलेज पढ्ने केटाकेटीहरू बढी उत्सुक छन् कि नेपाली फिल्म हेर्न।
नेपाली फिल्म हेर्नलाई।
त्यसमा कस्तो छ भने नयाँ नयाँ फिल्म मेकरहरू आए, उनीहरूले नेपालीपनका फिल्महरू बनाउन थाले, राम्रो राम्रो फिल्महरू बनाउन थाले र त्यो यङ जेनेरेसनलाई पनि तानेर ल्यायो। अहिले त्यो दर्शकहरूको चाहिँ भिड लागेको छ बढी।
अब अहिले नेपालमा नेपाली दर्शकहरूले रुचाए अनुसारका फिल्महरू बनिराखेका छन् भन्ने कुरा यहाँले फिल गर्नुभयो?
उनीहरू रुचाएका अनुसारको उनीहरूको सेन्टिमेन्ट बुझेर नै फिल्महरू बनाइन्छ। अनि जस्तो नेपाली अर्ग्यानिक फिल्महरू चाहिँ कथाहरू चाहिँ बढी मन पराउन थाले कि, अनि त्यसकारण अनि कुनै कपी गरिएका फिल्महरू यसो उसोहरू अथवा कहीँबाट चाहिँ आएका फिल्महरूलाई चाहिँ मान्छेले त्यति रुचाएका छैनन्।
रुचाएका छैनन्।
अनि जुन नेपालीपनका फिल्महरू छन्, जुन नेपाली माटो बोल्छ, नेपाली संस्कृति बोल्छ, त्यो बुझाएका छन्। अब फिल्मलाई वास्तवमा तिनवटा चिजले असर गर्छ कि, एउटा स्क्रिप्टले, स्क्रिप्ट भनेको फिल्मको आत्मा हो, पहिला स्क्रिप्ट एकदम बलियो हुनु पर्यो। त्यसपछि ट्यालेन्ट, ट्यालेन्ट भनेको त्यसमा काम गर्ने सम्पूर्ण इन्भल्भ हुने व्यक्तिहरू, क्यामेरा अगाडि र क्यामेरा पछाडिका सम्पूर्ण व्यक्तिहरूको ट्यालेन्टमा भर पर्छ होइन। अनि अब हामीले यो फिरफिरेमा पनि स्क्रिप्टलाई राम्रो बनाएर अभिनयले खारिएका ट्यालेन्टेड ट्यालेन्टेड कलाकारहरूलाई राखेर जसको गरेको अभिनय चाहिँ एकदम नेचुरल लाग्छ त्यस्ता कलाकारहरूलाई लिएर चलचित्र राखेका छौँ, लिएर आएका छौँ होइन। अब यसबाट के हुन्छ भन्ने कुरो चाहिँ दर्शकको हातमा छ।
अब तपाईँले धेरै समयदेखि यो चलचित्र क्षेत्रमा काम गर्नु त भएको छ, निर्माता व्यावसायिक रूपमा निर्माता हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ। अब यो सँगसँगै मान्छेको धेरै खालका रुचि हुन्छन्, यहाँको अरू रुचिहरू चाहिँ के छन्?
मेरो अरू रुचि चाहिँ अब म फुटबलमा एकदम इन्ट्रेस्टेड छु, फुटबलहरू हेर्छु होइन।
अह अह अह। उहुँ,
अनि अलि सिनेमा हेर्ने नै हो बढी चाहिँ।
उहुँ,
बढी चाहिँ मलाई त्यो किताबहरू पढ्ने भन्दा चाहिँ सिनेमा हेरेँ भने, जस्तो कुनै सिरिजहरू हेर्न बसेँ भने एउटा दुईवटा पार्ट हेरेपछि म 2 दिन लाएर लगातार 2-3 घन्टा सुतेर मात्रै पनि सक्छु कि, त्यसमा बढी इन्ट्रेस्ट छ मलाई।
उहुँ, अह अह। सिनेमा हेर्न चाहिँ यहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर
यो सँगसँगै अब जीवनमा धेरै उतार चढावहरू भोगेको छु भनेर भन्नुभयो, यहाँ अमेरिका बसेर पनि आउनुभयो केही समय।
हजुर
तपाईँ त्यहाँ बस्दै गर्दाखेरि नेपालको के कुरालाई मिस गर्नुहुन्थ्यो? अब अहिले पछिल्लो समय हामीले कुनै पनि देशमा गएर बसेका नेपालीहरूलाई हेर्ने हो भने, उहाँहरूको प्रतिक्रिया लिने हो भने चाहिँ बस्नका लागि अथवा रमाउनका लागि, खुसी हुनका लागि नेपाल जस्तो काहीँ पनि भेटिँदैन भन्ने खालको कुराहरू गर्नुहुन्छ।
हजुर।
तपाईँले के कुरा मिस गर्नुहुन्थ्यो र के कारणले गर्दा तपाईँ नेपाल फेरि फर्किनु भयो?
अब विदेशमा त कस्तो हुन्छ भनेदेखि बस्दाखेरि नि
उहुँ,
नेपालमा चाहिँ एक त कलाकार मान्छे कलाकारिता गर्ने हुटहुटीले कहिले छोड्दैन थियो, त्यहाँ बस्न जाँदै पनि डेली एउटा जस्तो फिल्म हेरिरहिन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यहाँ त हरेक नेपाली कुराको त हरेक चिजको मिस हुन्थ्यो कि हरेक दिन, ए नेपालमा भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने जस्तो चाडबाडहरू आए, फ्यामिलीहरूसँग साथीभाइहरूसँगको ग्यादरिङ सबै कुरा मिस हुन्थ्यो नि त्यहाँ त होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो मिसिङलाई नै भएर नै हामीले चाहिँ मेरो श्रीमती र मैले चाहिँ त्यहाँबाट छोडेर आउने चाहिँ निर्णय गरेर आएर यता आएका हौँ।
यो फिल्म क्षेत्रको हामीले कम्पेयर गर्नु पर्यो भने तपाईँले अमेरिका बसेर धेरै समय बस्नु भएको छ, अन्य देशहरूमा पनि विभिन्न ठाउँमा गएर काम गर्नुभएको छ। अन्य देशका चलचित्रलाई त्यो देशका दर्शकहरूले माया गर्ने कुरा र नेपाली चलचित्रलाई नेपाली दर्शकले माया गर्ने कुरा अथवा चलचित्र आफ्नो देशको चलचित्रलाई माया गर्ने कुरामा के पाउनुहुन्छ? दर्शकहरूको कुरा कम्पेयर गर्नु पर्दाखेरि कस्तो के फरक हुने रहेछ?
अब वास्तवमा चलचित्र भनेको इन्टरटेनमेन्टको लागि हेर्ने हो होइन। विदेशमा पनि अमेरिकातिर चाहिँ राम्रो चलेको इन्टरटेनमेन्ट दिने चलचित्रहरू उहाँहरूले गएर हेर्नुहुन्छ। अनि उहाँ चाहिँ कस्तो भने नेपाली चलचित्र अथवा विदेशी चलचित्र अथवा हलिउडको चलचित्र त्यहाँ हाम्रो देशको चलचित्र भन्ने छैन, भन्ने हुँदैन होइन।
भन्ने हुँदैन।
तर नेपालीलाई चाहिँ जे कुरा पनि गर्व छ कि हामी नेपाली हौँ, हामीले नेपाली फिल्म हेर्नुपर्छ भन्ने गर्व छ क्या।
जे कुराले इन्टरटेन अह अह अह
नेपालीपनको एउटा चाहिँ फिलिङ छ कि जस्तो नेपालमा थर्ड जेनेरेसन होस् विदेशमा गएर बसेको, त्यसले नेपाली फिल्म भनेर भन्छ क्या, त्यो नेपाली नआए पनि होइन, they are so excited to watch it क्या।
अह अह अरू देशमा चाहिँ जस्तो आफ्नो भन्ने आफ्नोपन भन्ने चाहिँ त्यस्तो देखाउन सक्दैन त्यहाँको दर्शकहरूले।
अरू अरू देशको कुनै कुनै बेला छँदैछ
इन्टरटेनमेन्टको लागि फिल्म हेर्ने त छँदैछ, तर पनि यो चाहिँ मेरो देशको फिल्म अथवा मेरो देशको मान्छेले निर्माण गरेको फिल्म भन्ने तरिकाले हेर्ने भन्दा पनि इन्टरटेनमेन्टको लागि मात्रै हेर्ने भन्ने कुरा बुझाइ हुन्छ।
जस्तो मल्टिकल्चरल भएको जो अमेरिका जस्तो देशमा, क्यानाडा जस्तो देशहरूमा चाहिँ जस्तो अरू देशको पनि हुन्छ होला, इरानीहरूको, टर्किसहरूले उनीहरूले बनाएको फिल्म, टर्किस फिल्म आयो, इरानी फिल्म आयो भनेर उहाँहरूमा पनि देखेको छु मैले होइन।
अह
कुरा पनि गर्थेँ आएर, मेरो त्यहाँ व्यवसाय थियो, मैले रेस्टुरेन्ट खोलेको थिएँ, त्यहाँ धेरै किसिमका दर्शकहरू आउनुहुन्थ्यो। अनि कहिलेकाहीँ मैले आफूले बनाएको डकुमेन्ट्रीहरू पनि देखाउँथेँ त्यहाँ होइन, मेरा फिल्महरू पनि देखाउँथेँ। अनि उहाँहरूले चाहिँ हाम्रो टर्किस फिल्म पनि यस्तो हुन्छ, इरानी फिल्म पनि यस्तो हुन्छ, थाईको फिल्म यस्तो हुन्छ भनेर कुरा चाहिँ गर्नुहुन्थ्यो।
अब तपाईँ अमेरिका बसेर व्यवसाय गरेर अनि फेरि नेपाल फर्किनु भयो, चलचित्र निर्माण गर्नुभएको छ अहिले। अब पछिल्लो समय नेपालमा चाहिँ धेरै खालका गुनासाहरू आउँछन्, चलचित्र क्षेत्रमा मात्र नभएर जुनसुकै फिल्डमा पनि नेपालमा बस्न सक्ने अवस्था छैन अथवा सरकारले केही गरेन, नेपालमा चाहिँ बसेर आफ्नो जीवनयापन गर्न, जीविकोपार्जन गर्न पनि मुस्किल अवस्था छ भन्ने खालका कुराहरू आउँछन्। व्यावसायिक रूपमा व्यवसाय गरेर बसेका व्यक्तिहरू पनि सन्तुष्ट छैनन्।
हजुर,
यहाँ आफैले अब 30 वर्ष अगाडिको समय त बेग्लै नै थियो, अहिलेको अवस्थामा नेपालमा बसेर कुनै पनि व्यवसाय अथवा चलचित्र क्षेत्रमै काम गरेर म सेटिस्फाई भएर बस्छु भन्न सक्ने अवस्था छ? के पाउनु भएको छ यहाँले?
अब कस्तो छ भने जीवनको एउटा ऊ हुन्छ नि, जस्तो अब आउने अलि सम्पन्न परिवारको मान्छे भए पनि ऊ पैसै भएर बसिरहे तापनि सबै मेरो यो बाउ बाजेले कमाएको सम्पत्ति र पैसाले म बाँच्छु भन्ने किसिमको भए पनि यङ जेनेरेसनमा के हुन्छ भनेदेखि मैले केही गर्न सकिनँ भन्ने हुन्छ कि उसको ट्यालेन्ट देखाउने खुबी भएन कि नेपालमा। त्यस्ता किसिमका कार्यक्रमहरू राज्यले केही पनि ल्याएन क्या, ठाउँ भएन।
ठाउँ भएन।
चाहे चाहिँ मध्यमवर्गीय परिवारको होस्, चाहे तल्लो वर्गको परिवारलाई होस् अथवा हाई लेभलकै मान्छेहरूलाई भए पनि होइन, सम्पन्न परिवारका मान्छेहरूलाई भए पनि त्यो यङ जेनेरेसनलाई चाहिँ उसको ट्यालेन्टलाई चाहिँ देखाउन ठाउँ भएन होइन।
आफ्नो क्षमता प्रदर्शन गर्ने ठाउँ भएन।
अनि त्यसको त्यो एकतिर भयो भने पढाइ जुन छ, पढाइ चाहिँ यहाँको लागि हुँदै भएन क्या। यहाँ पढाइको लागि चाहिँ यहाँको पढ्ने चाहिँ पढे लेखेका मान्छेहरू कुनै पनि फिल्डमा ग्रेजुएसन गरेका, मास्टर गरेकाहरूलाई तिनीहरूको क्षमता र तिनीहरूको चाहिँ विदेशमा चाहिँ पर्याप्त अरू अपर्च्युनिटी भयो, तिनीहरूलाई चाहिँ विदेशको लागि तयार गरिदिएको जस्तो पढाइ भयो क्या यहाँको।
हाम्रो कक्षा 12 सम्मको पढाइ भनेको चाहिँ हाम्रो नेपाली युवाहरूलाई चाहिँ विदेश पठाउनका लागि तयारी गरिएको भन्ने जस्तो देखियो।
त्यो तयार गरिएको, त्यहाँको लागि प्रडक्ट तयार गरिदिएको जस्तो चाहिँ यहाँको चाहिँ एजुकेसन सिस्टम छ क्या होइन।
अह
त्यसले गर्दा यहाँ चाहिँ अपर्च्युनिटीहरू पनि केही निकालिएको छैन, तिमी यस्तो गर है भनेर। जति गरे यहाँका मानिसहरूले, कुनै ट्यालेन्टेड मान्छेहरूले आफूले खुबी निकालेर गऱ्यो भने हो होइन। राज्यबाट त्यस्तो अपर्च्युनिटी चाहिँ केही पनि देखिएको छैन कि कुनै पनि क्षेत्रमा। त्यही भएर युवाहरू चाहिँ पलायन भइरहेका छन्। यो माइग्रेसन हुनु जानु भन्ने कुरोको सामान्य कुरो हो, प्रत्येक देशका मान्छेहरू जान्छन्। चाइनाको त संसारभरि नै चाइना टाउन छ, मान्छे थोरै छन्
अमेरिकनहरू समेत अरू देशमा गएर बसेको हामीले देख्न सक्छौँ।
बसेको देख्छौँ, युरोपियनहरू अमेरिकामा गएर बसेको देख्छौँ होइन, अस्ट्रेलियामा त्यस्तै छ, गल्फ कन्ट्रीतिर पनि त्यस्तै छ, धेरै देशका मान्छे माइग्रेसन हुनु चाहिँ सामान्य कुरो हो।
जुनसुकै कन्ट्रीमा पनि छ।
तर यसरी युवा शक्ति, युवा जेनेरेसन जो चाहिँ नयाँ जोस र जाँगर लिएर नयाँ समाजलाई परिवर्तन गर्न आउँछ, यो लटका लट जानु चाहिँ यो भूमिको लागि चाहिँ असाध्यै नराम्रो कुरो हो।
नेपाली युवाहरू चाहिँ अलिकति बढी नै फ्रस्ट्रेट भएर नै पलायन भइराखेका छन्।
जस्तो गएर अब यहाँ त्यहाँ गएर केही सिप सिकेर केही गरेर 4-5 वर्ष बसेर 8-10 वर्ष बसेर अलिकति आर्थिक सम्पन्नता भएर पनि फेरि यहाँ आएर गर्न सक्ने अपर्च्युनिटीको कुराहरू पनि केही पनि भएन क्या। यहाँ आएर पनि केही समयमा फ्रस्ट्रेसन।
सिप सिकेर यहाँ आएर केही गरौँ भन्ने ठाउँ पनि भएन।
अब मलाई चाहिँ कस्तो छ भने म आएर सबै कुरा गरे पनि अरू व्यवसाय गरौँ भन्ने डर लागेर आउँछ।
उहुँ,
आफ्नो भित्री चाहना अभिनय गर्ने भए भएर होइन, जे त हुन्छ फिल्मै बनाऊँ फिल्मै खेलौँ भन्ने नै छ कि।
उहुँ,
त्यो मेरो चाहिँ मलाई चाहिँ यो अभिनयको क्षमताले बाँधेर राखेको छ यहाँ।
उहुँ, उहुँ। तर नेपालमा चाहिँ सन्तुष्ट भएर गर्न सक्ने ठाउँहरू चाहिँ छैनन्।
हजुर छैन। अपर्च्युनिटी भयो भने चाहिँ यहाँ चाहिँ एकदम खुला ठाउँमा सास फेरेको जस्तो गरेर गर्न सकिन्छ कि।
उहुँ,
त्यहाँ चाहिँ हरेक कुराले बाँधेर राख्छ तपाईँलाई, बिहानदेखि बेला टाइमैले बाँध्छ क्या, कामले बाँध्छ, टाइमले बाँध्छ, सबै कुराले बाँधेर राखेको हुन्छ त्यहाँ होइन।
उहुँ, उहुँ। अब यो चलचित्र क्षेत्रको मात्रै हामीले कुरा गर्दाखेरि चाहिँ अब सयौँको सङ्ख्यामा चलचित्रहरू बन्छन्, प्रदर्शनमा आउँछन्, ती सबै चलचित्रहरू सफल हुँदैनन्, व्यावसायिक रूपमा आर्थिक रूपमा सफल हुँदैनन्। अब ती व्यक्तिहरू पनि फ्रस्ट्रेट नै हुन्छन् जसले चाहिँ करोडौँ लाखौँ लगानी गरेको छ, त्यो नउठ्दाखेरि त्यो कारणले गर्दाखेरि पनि पलायन हुनेको सङ्ख्या धेरै देखेका छौँ।
हजुर
यो चलचित्र क्षेत्रमा धेरै समयदेखि काम गरिरहेका व्यक्तिहरू पनि पछिल्लो समय चाहिँ विदेश गएको हामीले देख्छौँ। कतिपय व्यक्तिहरू चाहिँ विदेश गएर फर्किएर निर्माण गर्दै हुनुहुन्छ, चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ भने कतिपयहरू चाहिँ अहिले यहाँ जो धेरै समयदेखि काम गर्दै हुनुहुन्छ, म चाहिँ त्यही समयमा अथवा 10 वर्ष 20 वर्ष अगाडि नै म विदेश गएको भए चाहिँ मेरो भविष्य बन्थ्यो अथवा मेरो लाइफ चाहिँ अर्कै हुन्थ्यो भन्ने खालको सोचहरू राखिराख्नु भएको छ धेरैजनाको। हामीले धेरैजनासँग कुराकानी गर्दा यहाँको विचार चाहिँ के छ? अब नेपाल आएर मैले चलचित्र फेरि बनाएँ, भोलि फेरि मैले नै पछुतो मान्नुपर्ने हो कि भन्ने खालको अवस्था, यसको मानसिकता छ कि छैन?
होइन, मलाई विदेश जाने मोह पहिला पनि थिएन होइन।
अह।
मैले पहिले 1998तिर म जापानमा पढेर आएको कम्युनिटी डेभलपमेन्ट 94 95तिर।
उहुँ,
अनि त्यसपछि मैले 98तिर यहाँ मैले यो एउटा संस्था खोलेको थिएँ क्या, national culture promotion academy Nepal भनेर।
उहुँ, उहुँ,
त्यसमा चाहिँ नेपालको लोक संस्कृति, नेपालीको लोक गाना बाजा गाजादेखि लिएर नेपाली लोकनृत्यहरूको चाहिँ अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा म वर्षै पछि गइरहन्थेँ। जस्तो युरोपमा 2-3 महिनाकै टुर हुन्थ्यो, देश देशका ठाउँ ठाउँमा गएर मैले 25 जना 30 जनाका कलाकारहरूको म्युजिकल टिम अनि लोकनृत्य गर्ने टिमहरूलाई नेपालको कल्चर प्रमोटरको रूपमा मैले धेरै काम गरेको थिएँ।
उहुँ, उहुँ, उहुँ,
मलाई विदेश जाने त्यस्तो मोह चाहिँ होइन होइन।
उहुँ,
म अब केही कारणले म अमेरिका गएर 8-10 वर्ष बसेँ, पारिवारिक कारणले पनि होइन, अब अरू
उहुँ। आफ्नो व्यक्तिगत केही कारणले गर्दाखेरि।
गर्दाखेरि होइन, किनभने मेरो त्यो बेलामा मेरो जीवनमा केही घटनाहरू घटेका थिए, मेरो स्वास्थ्य पनि त्यस्तो ठिक थिएन, अलिकति मलाई चेन्ज पनि चाहिएको थियो, त्यो कारणले गएर बसेँ।
उहुँ, उहुँ, उहुँ,
तर अरूलाई चाहिँ मैले अघि भनेको जस्तो है।
उहुँ,
अनि सिनेमाको जुन कुरा गर्नुभयो, संसारमा धेरै सिनेमाहरू बन्छन्, बलिउडमा पनि बन्छन्, साउथमा पनि बन्छन्, नेपालमा पनि बन्छन्, तर सबै चलचित्र सफलता हुन्छ र सबै चल्छ भन्ने छैन होइन।
उहुँ। सफल उहुँ, उहुँ,
बिजनेस गरिसकेपछि त्यसको रिस्क हुन्छ, तर आफू कसरी सेफ हुन्छु भनेर सोच्नुपर्छ क्या।
उहुँ,
अब नेपालको मार्केट कत्रो छ, नेपाली पपुलेसन कत्रो छ, मिनिमम कतिजनाले हेर्छन्, त्यसमा यति पैसा मैले लगानी गरेँ भने मलाई डिजिटल राइटबाट यति आउँछ, यसबाट यति आउँछ र यतिसम्ममा चाहिँ म सेफ छु है, मेरो एटलिस्ट लगानी चाहिँ उठ्छ, म जिरोमा चाहिँ डुब्दिनँ भन्ने किसिमको एउटा मार्केटिङको सोच र त्यो रिटर्नको सोच चाहिँ, एउटा फाइनेन्सियल सोच होइन, एउटा बिजनेस डिसिप्लिनको सोच चाहिँ हुनुपर्छ,
उहुँ, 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 उहुँ। त्यो फिल्म निर्माण गर्नुभन्दा अगाडि नै यो प्लान गरेर चाहिँ यो चलचित्रमा हात हाल्यो भने काम त्यो असफलताको त्यो जुन पीडा हुन्छ त्यो भोग्नु पर्दैन।
अगाडि नै हुनुपर्छ। सिनेमामा मैले अघि नै भने नि, हामीलाई न्युयोर्क फिल्म एकाडेमीमा पढाउँदाखेरि पनि तीन चिज पढाउँथ्यो कि स्क्रिप्ट एउटा बलियो बनाऊ, ट्यालेन्टहरू राम्रो राख, अनि त्यसपछि मार्केटिङ गर, त्यसैभित्र पर्छ ट्यालेन्टभित्रै मार्केटिङहरू सबै गर, अनि फिल्म चल्ने र नचल्ने तिमीले पैसा र कमाउनु नपाउने भने चाहिँ तिम्रो लकमा भर पर्छ भनेर पढाउँथ्यो कि।
उहुँ, उहुँ, उहुँ।
यो त्यो चाहिँ त्यो भनौँ न सिलेबसमै छ भनौँ न एक किसिमले सिनेमा लर्निङको होइन।
अह, अह। उहुँ,
अब संसारभरि नै त्यही ट्रेन्ड हो, हलिउडका सबै फिल्म पनि चलाएर कमाएका छन् भन्ने छैन, तर आफू कसरी सेभ हुने भन्ने कुरा र आफू कसरी बच्ने, कतिसम्म लगानी गर्ने, यति पैसा चाहिँ मलाई रिटर्न हुन्छ र यसको ब्याजसहित आउँछ भन्ने कुरा चाहिँ पहिले नै डिटरमाइन गर्नुपर्छ।
उहुँ, अह। उहुँ, उहुँ। नेपालको हामीले सन्दर्भमा हेर्दाखेरि वर्षमा लगभग 5देखि 10वटा जति चलचित्रहरू सफल भएको देखिन्छ होइन। हामीले हेर्दाखेरि मार्केटमा जसरी चर्चा हुन्छ त्यो हिसाबले हेर्दाखेरि लगभग 10वटा जति चलचित्रहरू चलेको देखिन्छ होइन। यो हिसाबले गर्दा त वार्षिक रूपमा त लगभग 100-150 वटा फिल्महरू चलेका छन् भने पनि त्यसमा त व्यावसायिक रूपमा त सबै घाटामा गएको देखिन्छ नि त।
एभरेजमा चाहिँ अब 100वटा फिल्म बन्यो भने
यो चाहिँ चलचित्र निर्माण गर्नुभन्दा अगाडि प्लानिङमा कमजोरी भएको कारणले यो पनि हुनसक्छ भन्ने यहाँको बुझाइ हो।
त्यो पनि हो। अनिखेर मानिसहरूले अलिकति अध्ययन अनुसन्धान नगरी पनि गर्छन् होला जस्तो लाग्छ।
उहुँ, उहुँ,
निर्माताहरू जो बनेर आउँछन् नि, निर्मातालाई फिल्म बनाउने भन्ने थाहा छ, कसैले घुमाइदिएर पैसा हालाइदिन्छ कि उसको, अनि त्यसमा चिटिङ पनि धेरै हुन्छ फेरि, त्यस्तो ट्रेन्ड धेरै छ क्या।
उहुँ, अह, उहुँ, उहुँ,
रेगुलर फिल्म बनाइरहने चाहिँ मानिसहरू त डुबेका छैनन् नि।
उहुँ,
रेगुलर फिल्म बनाउनेले बनाइरहेछन्, उनीहरूले मार्केट पनि बुझाएका छन्, त्यसको रिटर्न आउने तरिका बनाएका छन्।
उहुँ। चलचित्र चलि पनि रहेछ राम्रो।
जस्तो नयाँ मान्छेहरू जुन आउँछन् नि, चलचित्र बनाउँछु ल भनेर, अनि कसैले उकास दिन्छ होइन, त्यसमा भोलि फिल्म बनाइसकेपछि लगाउने कसरी, सिनेमा सेन्स के हो, सिनेमा भनेको के हो, कसरी बनाउने, सिनेमाभित्र के के किसिमका चाहिँ क्याटेगोरिजहरू हुन्छन्, के के कुरालाई हामीले मनन गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले प्रत्येक निर्माताले अध्ययन गरेर आउनुपर्छ कि।
उहुँ, उहुँ, त्यो भयो भने चाहिँ असफलता भोग्नु पर्दैन भन्ने हो।
त्यो भयो भने चाहिँ हुन्छ। यहाँ चाहिँ कस्तो अवसर भोग्नु पर्दैन। अब कसैसँग पैसा छ र सिनेमाको कुरा गर्दै ओहो म पनि फिल्म बनाउँछु भन्यो भने एउटा कोही अब डाइरेक्टर बन्छु भन्ने उसले गएर उसलाई घुमाएर पैसा हलाएर ओरेर गरिदिइहाल्छ, अनि त्यसमा उसले उसलाई चिटिङ पनि गरिदिन्छ बनाउन्जेलसम्ममा होइन। अनि उसलाई चाहिँ हलमा लगाउनै गाह्रो हुन्छ क्या। त्यो फिल्म कसरी हलमा लाउने, के गर्ने, त्यसबाट रिटर्न कसरी आउँछ भन्ने कुराको पूर्ण ज्ञानै हुँदैन। त्यसकारण त्यो चाहिँ अध्ययन गरेर चाहिँ मात्रै निर्माता बन्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो गर्यो भने पनि चलचित्र सफल पार्न सफल भइन्छ।
एटलिस्ट कस्तो हुन्छ भने 100वटा फिल्म बन्छ भनौँ न, 5-7वटा फिल्मले व्यापक कमाउँछ अहिलेसम्मको रेकर्डमा होइन।
अह अह
त्यसमा 15-20वटा फिल्मले 20% 25%सम्मको नाफा गर्छ होइन। अनि त्यसमा 8-10वटा फिल्म एभरेजमा जान्छ अथवा उनीहरू साउन्ड हुन्छन्, तर 50% फिल्म चाहिँ एकदम डुबेका हुन्छन्।
अह फिल्महरू चाहिँ फ्लप नै हुन्छ।
अब कुनै चाहिँ पुराना बनाएका निर्माताले पनि कथा र विषयवस्तु प्रस्तुतिकरण चाहिँ राम्रो नलाएर फ्लप भएका छन्, अनि कोही चाहिँ यो मार्केटिङ सेन्स नबुझेर नै फ्लप भएका छन्।
फ्लप भएका छन्। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फिरफिरे फिरिरी र आज हामी नेपालको समग्र चलचित्रको विषयमा पनि, यो चलचित्र क्षेत्रको विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ निर्माता अभिनेता मनोज अधिकारी। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
अगाडि हामीले अब नेपालको चलचित्र क्षेत्रको कुरा गऱ्यौँ, यहाँको प्रदर्शनमा आउन लागेको चलचित्रको बारेमा कुरा गऱ्यौँ। अब तपाईँले त धेरै अनुभव बटुलिसक्नु भएको छ, देश विदेशमा गएर काम गरिसक्नु भएको छ, धेरै प्रोजेक्टहरू गरिसक्नु भएको छ। अब यो चलचित्र क्षेत्रमा आउन चाहने नयाँ पुस्ताका लागि यहाँको सुझाव चाहिँ के रहन्छ?
चलचित्र क्षेत्रमा आउने जस्तो एज अ प्रड्युसर भएर आउनेले पनि अध्ययन गर्नु पऱ्यो, मार्केट बुझ्नु पऱ्यो। अनि कलाकारले त अध्ययन एकदम आवश्यक चिज हो। कलाकारको लागि पनि अब कलाकारिताको भित्र खुबी भए पनि टेक्निकल कुराहरू अध्ययन गरेर होइन, अहिले त धेरै नाटकका थिएटरहरू पनि खुलेका छन्, गएर अभिनयको चाहिँ क्लासहरू लिएर ओरेर र काम गर्ने तौर तरिका कस्तो हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ बुझेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ अध्ययन गर्नुहोस् भन्ने सुझाव दिन्छु म।
यो सुझाव त भयो। अब यो सँगसँगै नेपाली चलचित्र क्षेत्रमा सफल हुनका लागि चाहिँ के गर्नुपर्ने रहेछ?
सफल हुनका लागि चाहिँ भाग्य नै हो। आफूले उसले अध्ययन गर्नु पर्यो, आफ्नो काममा 100% कर्म गर्नु पर्यो, 100% दिनु पर्यो होइन।
कर्म गर्नु पर्यो।
अनि कोही कोही असाध्यै राम्रा राम्रा कलाकारहरू, धेरै राम्रो अभिनय गर्ने कलाकारहरू पनि कहिलेकाहीँ चल्दैनन् होइन। अनि कहिलेकाहीँ एक्टरको अब चुलेको स्टारका छोराहरू फ्यात्त आइदिन्छन् होइन, उसलाई अभिनय त्यति नभए पनि ज्याय भयङ्कर चलिदिन्छन् क्या।
त्यो प्रचार प्रसारले पनि अलिकति भूमिका खेल्छ।
त्यो प्रचार प्रसारले, लकले, अब त्यो कसैको यो कलाकारिता क्षेत्रमा आउटलुकले पनि धेरै उक्दिन्छ होइन।
अह
अब एकदम राम्री हिरोइन आयो भने धेरै फिदा हुन्छन्, अभिनय त्यति नजाने पनि उसका फ्यानहरू धेरै भएर निस्किन्छन्, उसका चलचित्र हेर्न उसलाई हेर्न मात्रै भए पनि गइदिन्छन्।
अह
कोही एकदम ह्यान्डसम केटा निस्केर आयो भने पनि उसलाई हेर्न मात्रै पनि गइदिन्छन् होइन।
अह अह
त्यो चाहिँ आफ्नो चाहिँ अब त्यो लकको कुरा पनि हो।
अब पछिल्लो समय त धेरै नयाँ कलाकारहरू चलचित्र क्षेत्रमा भित्रिनु भएको छ। तपाईँलाई चाहिँ
तर अहिलेको परिस्थिति पछिल्लो समयमा चाहिँ नेपाली दर्शकले पनि अभिनय गर्न जान्ने, अभिनयले खारिएको कलाकारहरूलाई मात्रै रुचाएका छन् है। यो फिजिकल आउटलुकतिर कोही गएको छैन।
पछिल्लो समय चलेका चलचित्रहरूले पनि यो दर्शाउँछ।
चलचित्र गर्दाखेरि अब चाहिँ फिल्म भनेको एक्टरले गर्ने हो, अभिनय गर्न सक्नेले गर्ने हो, तिनको फिल्म हेर्नुपर्छ भन्ने किसिमको चाहिँ फिलिङ चाहिँ नेपाली दर्शकहरूमा चाहिँ पुरा आइसकेको छ अहिले।
जस्तो कि अब केही समय अगाडि चाहिँ डाँडामा गएर नाच्ने गाउने भन्ने खालको कुराहरूलाई बढी दर्शकले रुचाउँथे भने अहिले चाहिँ जो कलामा पोख्त छ त्यो व्यक्तिको फिल्म चाहिँ हेर्न रुचाउँछन्।
पक्का छ। कोही सुपर फाइट खेल्ने भयो भने पहिला पहिला त्यस्तो रुचाउँथे होइन, अब एकदम नाच्न गाउन जान्नेलाई रुचाउँथे, त्यति मात्रै भएर पुग्दैन।
अह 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 अह
अहिले अभिनय चाहिँ मोस्ट एसेन्सियल पार्ट, अर्ग्यानिक हुनु पऱ्यो।
त्यो अर्ग्यानिक हुनु पर्यो, देख्दा दर्शकहरूले चाहिँ अर्ग्यानिक फिल गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यस्ता खालका चलचित्र र अभिनेता अभिनेत्रीहरूलाई चाहिँ नेपाली दर्शकले अहिलेको समयमा रुचाएका छन् भन्ने यहाँको कुरा।
हजुर।
अब यहाँको चलचित्रतर्फ नै लागौँ, त्यसमा भूतको कथालाई समेट्नु भएको छ। तपाईँ आफैले चाहिँ भूत छ छैन भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ? भूत छ होला कि छैन होला, के लाग्छ यहाँलाई?
अब म चाहिँ अलिकति आस्तिक मान्छे, म ईश्वरमा विश्वास गर्छु अनि पोजिटिभ इनर्जीमा विश्वास गर्छु। When there is a positive energy available in the society होइन, हाम्रो समाजमा चाहिँ पोजिटिभ इनर्जी छ भने there must be a negative energy on the other part के। अनि अर्को पाटोमा पनि नेगेटिभ इनर्जी छ भनेपछि भूत त अवश्य छ नि होइन, भूत अथवा त्यस्तो
अह। यहाँलाई त्यस्तो केही अनुभव गर्नुभएको छ? भूतले तर्साएको भन्ने खालको त्यस्तो केही अनुभव गर्नुभएको छ?
होइन, त्यस्तो अनुभव त खासै त्यस्तो तर्सेको वरेको त धेरै ठाउँमा छ होइन।
उहुँ, उहुँ,
तर मलाई चाहिँ एउटा बच्चामा म करिब करिब 8-9 क्लासमा पढ्दाखेरि स्कुलबाट घर जाँदै थिएँ।
उहुँ,
घर जाँदै गर्दाखेरि चाहिँ एकजना बुढा मान्छे र एकजना बुढी मान्छे चाहिँ रिक्सामा थिए होइन।
उहुँ,
त्यो बुढा मान्छे चाहिँ मरेका रहेछन् क्या रिक्सामा
उहुँ,
है। अनि उसको बुढीले उ गरेर राखेको थियो।
उहुँ,
अनि मलाई त्यो मरिसकेको मान्छेलाई उसको प्राण जान जान लागेको रहेछ रिक्सामा, मेरो घरभन्दा अलिकति तलपट्टि।
उहुँ,
मैले देखेँ, त्यो देखेपछि चाहिँ उनको अलिकति नाकबाट कस्तो सिँगानहरू जस्तो पनि आइरहेको होला।
उहुँ,
म चाहिँ त्यो देखेपछि डराएँ कि, डराएँ, तर्सेँ होइन।
उहुँ,
अनि मलाई चाहिँ एकदम तर्सेको जस्तो भयो। मलाई घरमा गएर चाहिँ कामेको ज्वरो आएको थियो कि बच्चामा, काम ज्वरो आयो।
उहुँ। कामज्वरो। उहुँ,
4-5वटा सिरोक उडाउँदाखेरि पनि मलाई जाडो भएर कामिरहेको थिएँ।
उहुँ, उहुँ,
अनि पछि चाहिँ हजुरआमाहरूले त्यो पहेँलो अक्षता मन्चिदिएर के के गरेर यस्तो यस्तो मलाई यस्तो भएको थियो भनेर भनेपछि ए यसलाई अब लागेछ ऊ भएछ भनेर मन्चिदिएर फालिदिएपछि म 2-3 घन्टामा ठिक भएर फेरि दौडिन थालेँ, खेल्न थालेको थिएँ क्या।
उहुँ। अह, उहुँ,
अब त्यो साइकोलोजिकल असर हो, डर हो अथवा साँच्चीकै भूतले के गरेको हो त्यो मलाई थाहा छैन होइन।
अह,
तर त्यो इन्सिडेन्ट्स ह्यापन भएको थियो सानो बेलामा चाहिँ।
उहुँ। भूत हुन्छ भन्ने कुरामा यहाँले जे होस् विश्वास गर्नुहुन्छ।
मलाई विश्वास लाग्छ।
उहुँ। हाम्रो सोसाइटीमा पनि यस्तै कुराहरू आउँछ नि त। अब जस्तो कि तपाईँले अगाडि भने जस्तो इक्जाम्पलहरू धेरैजनाको हुन्छ होइन?
अब मैले कस्तो छ भनेदेखि अमेरिकामा पनि गोस्ट हन्टर भन्ने प्रोग्राम चाहिँ टिभीमै आउँछ क्या, एकदम लाइभै आउँछ।
उहुँ, अह,
घरमा चाहिँ कसैलाई के भएको गएको, चर्चमा गएको, कतै गएको, अनिखेर मान्छेहरू क्यामेरा स्यामेरा लिएर गोस्ट हन्टर गर्न गएर तेरो घरमा यस्तो रहेछ, यसले गर्दा यस्तो भएको भनेको र अनि त्यो घरको ओनरले चाहिँ मालिकले चाहिँ आएर ए यस्तो भएपछि अब मलाई ठिक भयो भनेको इन्टरभ्यू जस्तो प्रोग्रामहरू पनि आउँछ।
उहुँ, उहुँ, उहुँ,
त्यो लाइभ पनि हुन्छ होइन, रियालिटी पनि हुन्छ।
अह, उहुँ,
त्यसलाई अविश्वास गर्न सकिन्न कि त्यो समाजमा पनि छ भनेदेखि यहाँ हामी कहाँ पनि पक्कै छ।
उहुँ। यो चाहिँ संसारभर नै।
जस्तो हामी गएर पशुपतिमा गएर चाहिँ भगवान्को दर्शन गर्छौँ, शिवजीको दर्शन गर्छौँ भनेदेखि अनि आर्यघाटमा पनि जान्छौँ नि, त्यहाँ पनि त मसान छ नि त, फेरि मसान घाट पनि त छ नि।
उहुँ, अह, अह, मसान घाट पनि छ। उहुँ,
त्यहाँ माथि पशुपति छ भने तल मसान घाट छ नि त,
अह, पोजिटिभ र नेगेटिभ दुवै कुरा हुन्छ भन्ने कुरा हो।
दुवै कुरा छ। हजुर।
अब यो चलचित्रमा चाहिँ ठ्याक्कै कथावस्तु कस्तो खालको छ? अब यो भूत र यता कमेडीको कुरा त जोड्नु भएको छ भनेर भन्नुभयो, कथावस्तु ठ्याक्कै कस्तो खालको छ अलिकति भनिदिनुहोस् न।
अब चारजना समाजका यस्तै भनौँ न, यहाँ नेपालमा केही चाहिँ विभिन्न कारणले विभिन्न पेसा अँगालेर बसेका व्यक्तिहरू आफू धनी बन्ने लालसामा, किन धनी बन्ने भन्दा पनि जीवनयापन गर्न पैसा चाहियो भन्ने लालचमा, पैसा कमाउन इच्छा चाहनामा के गर्ने भन्ने चाहिँ सोच बनाउँदा बनाउँदै उनीहरू एउटा सुपर नेचुरल पावरसँग ठोकिन पुग्छन् होइन।
उहुँ, उहुँ, अह, पैसा कमाउने इच्छा चाहनामा। उहुँ,
अब त्यो ठोकिएपछि अब के के हुन्छ भन्ने कथा चाहिँ फिल्ममा हो। त्यो चाहिँ अब ठोकिँदाखेरि पनि हाँस्दैछ, ठोकिसके पनि हँसाउने पाराले उनीहरूले यो चाहिँ कस्तो छ भनेदेखि तपाईँले प्रायः जसो पुरानो पुरानो चार्ली च्याप्लिनको फिल्महरू हेर्नुभयो होला नि।
उहुँ,
चार्ली च्याप्लिनले समाजमा घटेका घटनाहरूलाई आफूले उसमा देखाउँछन् क्या होइन।
देखाउने।
चार्ली च्याप्लिनको फिल्महरू त्यो पात्र मै हो कि जस्तो लागिरहेको हुन्छ नि होइन।
उहुँ, उहुँ, उहुँ,
त्यही समाजमा भइरहेको घटनालाई हामीले चाहिँ पर्दामा उतारेका छौँ अनि पर्दामा त्यो पात्रले दुःख पाइरहेछ होइन, एक आपसमा झैझगडा भइरहेछ, दुःख पाइरहेछ होइन, तर दर्शक चाहिँ हाँसिरहेछ कि।
उहुँ, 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 उहुँ,
दर्शकलाई पनि त्यो पर्दामा देखिने पात्र मै हुँ भन्ने फिल हुन्छ, ए म हो नि त्यो त है, म जस्तो फिल म बटुल्याएको छु भन्ने फिल हुन्छ।
उहुँ। मैले पनि यस्तै अनुभवहरू चाहिँ बटुल्याएको छु। उहुँ,
तर त्यो आफ्नै अनुभवलाई देखेर त्यो पात्रले गरेको चाहिँ चरित्रले गरेको चाहिँ अभिनय देखेर र उसको क्रियाकलाप देखेर ऊ आफै हाँसिरहेछ क्या होइन।
अह, अह,
जस्तो तपाईँ यहाँ अब यसो हिँड्दा ओर्दाखेरि भुक्क लाएर लड्नुभयो भने ए मैले बिचरा लडेछ भनेर सुहाउँदैन, म पहिला हाँस उठ्छ कि ए लडेछ यो लडेछ भनेर भन्छौँ नि होइन।
उहुँ, आँसु, अह, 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 अह।
त्यस्तै हो, त्यस्तो त्यस्तो किसिमको थिमलाई लिएर बनाइएको छ।
सामान्य जीवनयापन गर्दै गर्दाखेरि हुने गरेका घटनाहरूलाई चाहिँ समेटेर यहाँले चलचित्रमा उतार्नु भएको छ।
हजुर हजुर
अब यो चलचित्र प्रदर्शनमा आउने समय त आइसकेको छ, यस पश्चात यहाँको तयारी के छ?
हजुर। अब चलचित्र यो चलिसकेपछि अब अरू फिल्मको विषयवस्तुको अर्को फिल्म बनाउने विषयवस्तुको चाहिँ यसको बारेमा नै केही सोचहरू आइरहेको छ आउन चाहिँ, तर पहिला यसलाई सकौँ, यसको रिजल्ट हेरौँ होइन, अनि त्यसपछि म फेरि अर्को गर्छु।
उहुँ, उहुँ, उहुँ। कस्तो खालका चलचित्रहरू बनाउने तयारी छ अब आगामी दिनमा चाहिँ?
अब यो फेरि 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 राम्रै चल्यो भने फेरि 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 टूको कथा चाहिँ असाध्यै राम्रो बुनिँदै आइरहेछ होइन।
अह, उहुँ, उहुँ,
अनि मलाई चाहिँ सस्पेन्स थ्रिलर फिल्म नै बनाउन मन लाग्छ क्या।
उहुँ,
यो फिल्म नै हास्यरस भयो, फिरफिरे फिरिरीमा चाहिँ हँसाउने भए तापनि फुल अफ सस्पेन्स र थ्रिल छ कि, पिन्च अफ हरर, हररको अलिकति पिन्च दिएर थ्रिलर छ र सस्पेन्स चाहिँ फुल छ क्या।
उहुँ, उहुँ, उहुँ।
अब भूत छ कि छैन, भूत हो कि होइन, के हो त यो भन्ने कुराले चाहिँ कथाले चाहिँ कन्फ्युजनले बनाएर राख्छ।
कन्फ्युजन जस्तो? उहुँ,
अनि लास्टमा गएर चाहिँ ओहो भन्ने किसिमको चाहिँ छ नि, त्यो कुरा जुन रिभिल भइसकेपछि जुन किसिमको आनन्द आउँछ नि, त्यो किसिमको चाहिँ मैले प्रस्तुत गरेको छु।
उहुँ, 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 उहुँ। अब यो चलचित्र सफल भयो भने चाहिँ फेरि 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 2 बनाउने तयारी यहाँको छ अथवा प्लान छ बनाउन।
हजुर हजुर हजुर, प्लान छ। हजुर,
अब यो फिल्म त तपाईँहरूको हरर कमेडी दुवै भयो होइन, हरर जनरामा रहेर कमेडी गरेर दर्शकलाई हँसाउने प्रयास यहाँहरूको छ। नेपालमा जसरी हरर मुभीहरू बन्छन् होइन, हरर मुभी बन्दाखेरि चाहिँ त्यति सफल नभएको र हरर चाहिँ साँच्चै हरर नभएको र हरर मुभी हेर्न गएका दर्शकहरू चाहिँ हाँसेर फर्केको भन्ने खालका कुराहरू छन्।
होइन यस्तो छ क्या, हामीले हलिउडमा बनेका, बलिउडमा बनेका हरर फिल्महरू हेर्छौँ जसको बजेट चाहिँ हामीलाई नेपालमा सालभरि बन्ने जति पनि फिल्मको बजेटभन्दा डबल जस्तो बजेटमा बन्छ ती फिल्महरू।
यहाँले कसरी हेर्नु भएको छ? अह अह।
उनीहरूको मार्केट पनि ठुलो छ होइन।
उहुँ,
अनि त्यो इलिमेन्ट जुन उहाँहरूले नेपाली दर्शकले हेरिरहेको इलिमेन्ट देखाउनलाई त हामीलाई त ठुलो पैसाको चाहिन्छ, तर त्यो अनुसारको हाम्रो मार्केट छैन होइन।
उहुँ, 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 उहुँ,
अनि त्यही भएर हामीले चाहिँ हररमा चाहिँ त्यस्ता किसिमका जस्तो तर्साउने किसिमका भिएफएक्स गरेका धेरै सिनहरू चाहिँ राख्न सक्दैनौँ यहाँ, त्यो राखेर फाइदा पनि छैन।
उहुँ, उहुँ,
अनि हामीले त्यही भएर साइकोलोजिकल हरर थिम दिने हो क्या होइन।
उहुँ,
हामीले लाइक कस्तो हुन्छ भने भूत भन्ने कुरा त्यो आँखा एकदम बाहिर निस्केको, नाकबाट रगत बगिरहेको, मुखबाट र्याल निस्किरहेको मात्रै भूत हुँदैन, तपाईँ जस्तो राम्री भूत पनि हुन्छ।
उहुँ, उहुँ। अह, अह,
भूत आउँदा तपाईँ जस्तो राम्री भूत पनि हुन्छ भनेर चाहिँ
अह। त्यो मानसिक रूपमा चाहिँ भूत छ भन्ने खालको एउटा दर्शकहरूमा पुर्याउनका लागि पनि।
त्यसमा चाहिँ अब कतिपय सिनमा चाहिँ आएपछि ढक्क लाएर अलिअलि तर्सिने फिलहरू, हरर थिमहरू चाहिँ हामीले दिएका छौँ।
उहुँ, उहुँ, उहुँ,
ब्याकग्राउन्ड म्युजिकले, कलाकारको अभिनयले, त्यसले चाहिँ अब कस्तो हुन्छ भनेदेखि ओहो ल भूत त्यहाँ आइसक्यो, केटा पात्रहरू त्यहाँ गयो, अब यिनीहरू तर्सिन्छ भन्ने कुरा चाहिँ दर्शकलाई फिल हुन्छ क्या।
उहुँ। अह, अह, अह।
अब यिनीहरूलाई फेरि तर्सिने भयो यिनीहरू, ल दर्शक चाहिँ तर्स्यो नतर्सिने पात्र त तर्स्यो नि,
अँ, अह। पात्र तर्सिँदैछ भन्ने कुरा चाहिँ दर्शकले फिल गर्छन्।
अब गयो फेरि भूत आयो, फेरि भूतको अगाडि पऱ्यो यिनीहरू, ओहो ल फस्ने भयो भने जस्तो चाहिँ फिल चाहिँ दर्शकलाई चाहिँ आउने हिसाबले चाहिँ हामीले प्रस्तुति गरेका छौँ।
अह। हजुर, त्यही कारणले गर्दाखेरि पनि यहाँ आफ्नो चलचित्र चल्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर हजुर
हजुर, हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा अब यो माघको 4 गतेदेखि पर्सि अब जम्मा 2-3 दिन बाँकी छ, माघ 2 दिन बाँकी छ होइन।
अह। उहुँ,
4 गतेदेखि चाहिँ नेपाल अधिराज्यका सम्पूर्ण हलमा चलचित्र फिरफिरे फिरिरी लाग्दैछ। अभिनयले निखर खारिएका थिएटरमा नाटकमा काम गरिसकेका कलाकारहरूलाई लिएर नयाँ किसिमको कथा, नयाँ किसिमको परिवेश र नयाँ किसिमको प्रस्तुति लिएर चाहिँ यहाँहरू समक्ष आएको छु। सम्पूर्ण दर्शकहरूले गएर एक फेर हलमा हेरिदिनुहोस्। तपाईँहरूलाई मन पर्यो भनेदेखि वाह राम्रो गरेछ भनेर भनिदिनुहोस्, मन परेन भने पनि ए झुर बनाएछ भनेर भनिदिनुहोस्।
उहुँ।
मलाई अर्को चलचित्र गर्नलाई, अर्को चिजलाई चाहिँ मलाई प्रेरणा मिल्छ होइन। सबैलाई एक फेर फिरफिरे गएर हलमा हेरिदिनुहोस् भन्ने चाहिँ रिक्वेस्ट गर्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद र चलचित्र सफलताको शुभकामना।
यहाँ धन्यवाद यहाँहरूलाई पनि र प्राइम टिभीलाई मलाई दर्शकहरूमाझ मेरो चलचित्र फिरफिरे फिरिरीको बारेमा दुई चार शब्द राखिदिन बोलाउनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले फिरफिरे फिरिरी चलचित्र जुन माघ 4 गतेबाट चाहिँ प्रदर्शनमा आउँदैछ, यस फिल्मका निर्माता अभिनेता मनोज अधिकारीसँग आजको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तुता प्रनिशा लक्ष्मी अधिकारी सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।